मित्रहरू नमस्कार। कर्मले भाग्य बनाउने गर्दछ, कर्मले भाग्य बदल्ने गर्दछ। जीवन आफ्नै हातमा छ, कस्तो बनाउने हो आफैले बनाउन सकिन्छ। र हरेक ग्रहहरूको ग्रहदोष पनि हामीले आफ्नो कर्म अनुसार बदल्न सकिन्छ। हामी सबैलाई थाहा छ कि मानिसले जति काम गर्छ त्यसैको फल प्राप्त गर्दछ र कर्मले पनि आफ्नो रूप बदल्छ र ढिलो चाँडो मानिसले यसलाई सुख र दुःखको रूपमा प्राप्त गर्दछ। अब विज्ञानको भाषामा हेरौँ, जसरी पदार्थ कहिल्यै नष्ट हुँदैन, केवल यसको रूप परिवर्तन हुन्छ, त्यसै गरी गरिएको काम पनि कहिल्यै निष्फल हुँदैन। पूर्व जन्ममा गरेको पापले क्रोधित भएका ग्रहहरूलाई शान्त पार्न पूजा, यज्ञ, रत्न धारण गर्ने आदि विधिहरू प्राचीन ग्रन्थहरूमा का वर्णन गरिएको छ र निर्जीव सृष्टिको सट्टामा जीवनसँग सिधा सम्बन्ध कायम गर्यौँ भने ग्रहहरू छिटै सुखी हुन सक्दछन् भन्ने अहिले प्रत्येक व्यक्तिमा पनि परेको छ। र कर्म अनुसार नै भाग्य बदलिने हो भनिन्छ। भागवत गीतामा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू माते सङ्गोस्तु कर्माणि। जुन कि कर्म गर्ने हो र कर्म अनुसार फल पक्कै पनि प्राप्त हुन्छ। फलको आशामा हामी आसक्त भएर त्यसैलाई आश मात्र गरियो भने त्यसले कुनै पनि फल दिँदैन र त्यसको फल नकारात्मक हुन्छ भनेर पनि भनिएको छ। यस्तै गरी सफलताको सूत्र शास्त्रमा सङ्केतको रूपमा रहेको छ। वेदमा भनिएको छ, तिमी माता देवता हुन्, तिमी पिता देवता, तिमी गुरु पनि देवता, सबै देवता हुन सक्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। यसै गरी शास्त्रमा भनिएको छ कि केवल पूजा गर्नाले सदाचारको पालना र ज्येष्ठ नागरिकको दैनिक सेवा गर्नाले आयु, ज्ञान, कीर्ति र बल बढ्दछ। यदि हामीमा जीवित प्राणीहरूप्रति परोपकारको भावना छ भने हामी हाम्रो कुण्डलीमा क्रोधित ग्रहहरूको क्रोधलाई पनि शान्त पार्न सकिन्छ र कम गर्न सकिन्छ। प्रत्येक व्यक्तिमा कुनै न कुनै ग्रहको विशेष प्रभाव परेको हुन्छ। यो प्रकारको विशेष प्रभाव जसको आचरण, विचार, व्यवहार र जीवनका केही विशेष महत्त्वपूर्ण घटनाहरूबाट प्रकट हुन्छ। संसारमा सबै पदार्थ, वनस्पति, तत्त्व, पशुपन्छी आदिमा 9 ग्रहहरूको प्रतिनिधित्व छ र प्रत्येक ग्रहहरूको भाइब्रेसन प्रत्येक व्यक्तिहरूमा पर्ने गर्दछ र प्रत्येक प्राणीहरूमा पर्ने गर्दछ। र हाम्रो सिङ्गो यो एटमोस्फियरको जगतमा, वायुमण्डलीय जगतमा पनि परेको हुन्छ। त्यसै गरी ऋषि तथा महर्षिहरूले पनि परिवारका सदस्य र वरपरका मानिसहरूमा ग्रहहरूको प्रतिनिधित्व वर्णन गरेका छन्। भृगु ऋषिले विशेष गरी ज्योतिषको विषयमा र जुन ग्रहहरूको प्रभावलाई शान्त पार्ने अनौठो विज्ञान पनि तयार गरेका थिए। तसर्थ त्यसो हुनाले हामीले आफ्नो कर्मद्वारा ग्रहहरूको प्रभावलाई पनि शान्त पार्न सकिन्छ। र सूर्यले आत्माको साथसाथै पिताको पनि प्रतिनिधित्व गर्दछ। चन्द्रमाले मन र आमाको प्रतिनिधित्व गर्दछ। मङ्गलले वीरता र कान्छो भाइको प्रतिनिधित्व गर्दछ। शनिले दुःख सहित सेवाको प्रतिनिधित्व गर्दछ भने बृहस्पति गुरु र ठुला दाजुभाइ र उनीहरूका समकक्षीहरूको प्रतिनिधित्व गर्दछ। ज्ञानका साथमा बुध बाढीका कारक तथा मामा शुक्र धनको साथमा जीवन साथीको कारक हो। यो पनि बुझ्न सकिन्छ कि पति र पत्नीलाई समस्या दिएर शुक्र ग्रह स्वाभाविक रूपमा कमजोर हुन्छ, जसका कारण व्यक्तिको धनमा कमी आउँछ। यदि सूर्य ग्रह क्रोधित छ भने पितालाई प्रसन्न गर्नुहोस्। चन्द्रमा पीडादायी छ भने माता र माता समान स्त्रीहरूलाई प्रसन्न गर्नुहोस्। मङ्गल पीडादायक छ भने दाजुभाइ दिदीबहिनीहरूलाई प्रसन्न गर्नुहोस्। बुध पीडादायी छ भने मामा र दाजुभाइहरूलाई प्रसन्न गर्नुहोस्। ग्रह काट्नै पर्दैन। बृहस्पति क्रोधित छन् भने त्यसैले गुरु र ज्येष्ठहरूलाई कृपया यहाँहरूले सहयोग गर्नुहोस्, सेवा गर्नुहोस्। शुक्र क्रोधित भएमा पत्नीलाई प्रसन्न गराउनुहोस्। शनिले कष्ट दिनुहुन्छ भने सेवकहरूलाई प्रसन्न गराउनुहोस्। यदि राहु दुखी छ अथवा तपाईँ दुखी हुनुहुन्छ भने राहुले तपाईलाई दुःख दिइरहेको छ भने अपाङ्गहरूलाई प्रसन्न गर्नुहोस् र केतु दुखी छन् भने निराधार र रोगीहरूलाई प्रसन्न गर्नुहोस्, ताकि यहाँहरूले यदि केतुलाई प्रसन्न गर्नु छ भने अथवा बुधलाई पनि प्रसन्न गर्नु छ भने कुनै पनि किन्नरलाई हरियो सारी किनेर दिनुभयो भने यहाँको भाग्य दिन रात गरेर यहाँको भाग्य चम्कनेछ। यहाँहरूले यस्तो गर्नुभयो भने पक्कै पनि यहाँको जीवन सफल हुनेछ। यदि हामीले ग्रहहरूका प्रतिनिधिहरूसँग प्रेम, आतिथ्य र सम्मानको साथ उचित व्यवहार गर्यौँ भने क्रोधित ग्रहहरूले आफ्नो क्रोध त्यागेर शान्त हुनेछन् र हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्नेछ। ग्रहको प्रतिनिधित्व गर्ने प्राणीहरूसँग सम्बन्ध खराब भयो भने सम्पूर्ण जीवन खराब हुने गर्दछ। पूजा, आराधना, जप, तपस्या, दान सबै निष्फल रहन्छ यदि ग्रहहरूको जुन क्रोध शान्त भएन भने। त्यसै कारणले यहाँहरूले कुनै पनि ग्रहलाई शान्त पार्नको निम्ति, ग्रहको क्रोधलाई शान्त पार्नको निम्ति जति पनि यी कामहरू छन् यी कामहरू गर्ने गर्नुहोस्। पक्कै पनि यहाँको जीवन सफल हुनेछ र जीवनमा यहाँले सफलता प्राप्त गर्न कसैले पनि कुनै पनि ग्रहले रोक्न सक्दैन भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। र यहाँहरूले हाम्रो यो युट्युब च्यानल हरिबोल दर्शन HD media जुन छ यसलाई धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गरिदिनु होला। सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गर्नु र जिज्ञासा छन् भने कमेन्ट गरेर यहाँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने बाचा गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।